भन्दा माथि भएको खण्डमा हाम्रो सडक विभागमा जाने रहेछ र 7 मिटर मुनि भयो भने हाम्रो यो काठमाडौँ महानगरपालिका अन्तर्गत हुने भएकोले उहाँले यस सडकलाई 7 मिटर बनाउन खोजेको हो। त्यसैले उहाँको यो कार्यशैली छ त्यसको घोर हामीले विरोध र भर्सना गर्छौँ। साथै यस्तो दूरगामी असर पर्ने योजनामा उहाँले जनसरकार पक्ष कुरा राखेर बहस गरेर यसको भावी के के यसको असर पर्नेछ र साथै यसले गरेर यो एउटा 24 वटाको मात्रै कुरा होइन, यहाँबाट हाम्रो 19 वटा पनि जान्छ, हाम्रो 25 वटा पनि जान्छ, हाम्रो 26 पनि जान्छ, हाम्रो 22 पनि जान्छ। त्यो वडाहरूलाई पनि यो आवश्यक हो। मान्छे हिँड्दाखेरि सेक्स हेरेसमेन्टको पनि कुरा आइरहेछ र यो कुरालाई कसरी भयो भन्दाखेरि पेटी सानो भयो अरे मान्छे हिँड्दाखेरि असजिलो भयो भन्ने कुरा आएछ। त्यो कुरालाई लिएर म के भन्न चाहन्छु भन्दाखेरि यो भन्दा पनि बढी हाम्रो यो मूल सडक जहाँ मेन गाडीहरू यहाँबाट आएर डिस्ट्रिब्युट हुने हो र जुन यहाँबाट हाम्रो यो माबाट जाने बाटो छ, असन जाने बाटो छ, ह्यारिसिङ जाने बाटो छ र हाम्रो यहाँ चोक्से गल्ली जाने पनि बाटो छ, त्यहाँ पेटी रहित छ र यहाँ पेटमा हिँड्नेको तुलनामा त्यहाँ सयौँ गुणाले त्यहाँ मान्छेहरू हिँड्छ, त्यहाँ के सेक्स हेरासमेन्ट नहुने हो र? र अर्को कुरो, यदि मान्छेको चाप त यति छ भने अहिलेको समयमा हामीसँग सवारी साधनहरू धेरै छन्। जब बाटो साँघुरो हुन्छ त्यहाँ सवारी साधनको चाप के थान्न सक्ला र? यसको मतलब त यहाँको व्यापार व्यवसायलाई विस्थापन गर्ने उद्देश्य भित्री लुकेको छ। किन भन्दाखेरि यदि यहाँ जाम भयो भने उहाँले विभिन्न बहानामा उसले नो पार्किङ जोन गर्ने उद्देश्य छ। त्यो गर्न साथ तपाईँहरूले नै अहिले जहाँ सुविधा छ त्यहाँ किन्छ। आजकल व्यापार यति बढेको छ कि सामान जहाँ पनि पाइन्छ भनेपछि यहाँ आउने मान्छेले नो भेहिकल जोन भनेपछि उहाँहरू हिँडेर यहाँ किन्न आउँछ होला र? हाम्रै मान्छे पनि बिरामी भएको अवस्थामा हामी कहाँ गएर गाडी खोज्न जाने? र त्यस्तो जाममा दमकल आउँदाखेरि अब तपाईँहरूले भन्नु होला यहाँ त सिधा बाटो आउँछ भने यो सिधा बाटो निस्किने धेरै छ, ओम्बालबाट टर्निङ छ। यदि त्यो बाटो 7 मिटरमा कायम भएमा हामीले त्यस्ता विभिन्न अप्ठ्यारोहरू आउँछन्। र बालेन्द्र शाहले हाम्रो नियम के रहेछ भन्दाखेरि 8 मिटरभन्दा माथि भएको खण्डमा हाम्रो सडक विभागमा जाने रहेछ र 7 मिटर मुनि भयो भने हाम्रो यो काठमाडौँ महानगरपालिका अन्तर्गत हुने भएकोले उहाँले यस सडकलाई 7 मिटर बनाउन खोजेको हो। त्यसैले उहाँको यो जुन उहाँको यो कार्यशैली छ त्यसको घोर हामीले विरोध र भर्सना गर्छौँ। साथै यस्तो दूरगामी असर पर्ने योजनामा उहाँले जनसरकार पक्ष कुरा राखेर बहस गरेर यसको भावी के के यसको असर पर्नेछ र साथै यसले गरेर यो एउटा 24 वटाको मात्रै कुरा होइन, यहाँबाट हाम्रो 19 वटा पनि जान्छ, हाम्रो 25 वटा पनि जान्छ, हाम्रो 26 पनि जान्छ, हाम्रो 22 पनि जान्छ। त्यो वडाहरूलाई पनि यो आवश्यक हो। यो एउटा मुहान हो। यहाँ मुहानै बन्द गऱ्यो भने त्यो सँगसँगै जुन प्रभावित।